नेपाली सेनाद्वारा प्रेसर कुकर बम निष्क्रिय। दर्शकवृन्द नमस्कार। भैरवा स्थित युनिभर्सल कलेज अफ मेडिकल साइन्समा फेला परेको प्रेसर कुकर बमलाई नेपाली सेनाले निष्क्रिय गरेको छ। मेडिकल कलेजको मालीले रुख काटिरहेको अवस्थामा बिहान करिब 10:30 बजे पुरानो प्रेसर कुकर बम फेला परेको जिल्ला प्रहरी कार्यालय रूपन्देहीका प्रवक्ता नायब उपरीक्षक सुरज कार्कीले जानकारी दिए। बम पुरानो खिया लागेको अवस्थामा थियो, नेपाली सेनाले निष्क्रिय गरेको छ। कार्कीले भने, कसले र कहिले राख्यो यो विषयमा केही खुलेको छैन, अनुसन्धानको क्रममै रहेका छौँ। प्रेसर कुकरको ह्यान्डलमा डोरी बाँधेको अवस्थामा त्यसमा घडी, ब्याट्री लगायतका उपकरणहरू जडान गरिएको थियो। ब्यागमा राखिएको अवस्थामा कुकर बम फेला परेपछि मेडिकल कलेजका जिल्ला प्रशासन कार्यालयमा खबर गरेको थियो। बमलाई भैरवा स्थित काली गण्डकी गन नेपाली सेनाले दिउँसो करिब 1 बजे निष्क्रिय गरेको थियो।